हेलो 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 साथीहरू नमस्ते। के छ, आवाज सुनिरहनु भएको छ? Am I audible? आवाज सुनिन्छ? च्याट गर्नुहोस् त साथीहरू। ल सबैजना साथीहरूलाई स्वागत छ। आज हामी पढ्न गइरहेको विषयवस्तु भनेको चाहिँ अन्तर्राष्ट्रिय सङ्घ संस्थाको बारेमा पढ्न गइरहेका छौँ है। ल स्वागत छ, नमस्ते एभ्रिवान, गुड इभिनिङ है त। ल के छ, आवाज चाहिँ सुनिरहनु भएको छ या छैन साथीहरू? च्याट गर्नुहोस् त, अनि म सुरु गरिहाल्छु आजको सेसनलाई चाहिँ।
Recording in progress.
ल ओके, नमस्ते साथीहरू, नमस्ते। ल सबैजना साथीहरूलाई स्वागत छ है। आजको सेसनमा मैले स्वागत गरेँ। तपाईँले देखिसक्नु भएको छ आज हामी पढ्न गइरहेको विषयवस्तु भनेको चाहिँ अन्तर्राष्ट्रिय सङ्घ संस्था। यो अन्तर्राष्ट्रिय सङ्घ संस्था टपिक भनेको एकदमै महत्त्वपूर्ण टपिक र प्राय जसो चाहिँ जीके पाठ्यक्रममा भएका प्राय सबै जसो पाठ्यक्रममा चाहिँ यो अन्तर्राष्ट्रिय सङ्घ संस्था टपिक राखेको छ। र यो अन्तर्राष्ट्रिय सङ्घ संस्था टपिक चाहिँ कस्तो हो भने अलिकति तपाईँले बुझेर पढ्नुभयो, कन्सेप्ट लिएर पढ्नुभयो भने एकदमै तपाईँहरूको नम्बर सेक्योर गर्ने टपिक हो अन्तर्राष्ट्रिय सङ्घ संस्था। किनकि केही सङ्घ संस्था तपाईँलाई मेन्सन नै गरिदिएको छ, संयुक्त राष्ट्र सङ्घ विशेष गरेर विभिन्न चाहिँ यसका निकायहरू अङ्गहरू भनेर मेन्सन गरेको छ, विशिष्टकृत संस्थाहरू भनेर मेन्सन गरेको छ। अनि त्यसै गरेर हामीले क्षेत्रीय सहयोग सङ्गठन विशेष गरेर चाहिँ सार्क, बिमस्टेक, आसियन जस्ता लगायतका, युरोपेली सङ्घ लगायतका विभिन्न क्षेत्रीय सहयोग सङ्गठन र नेपाल र विभिन्न देशहरू बिचको सम्बन्ध, दौत्य सम्बन्धका कुराहरू लगायत अन्य सहयोगी निकायहरू, विभिन्न अन्य देशहरूले नेपाललाई गरेका सहयोगका कुराहरू छन्, विभिन्न विकासका परियोजनाका निमित्त नेपाललाई चाहिँ अन्य देशहरूले सहयोग गरेका कुराहरू छन्। त्यो टपिक हामीले चाहिँ त्यो विषयवस्तुमा रहेर हामीले अन्तर्राष्ट्रिय सङ्घ संस्था टपिकमा छलफल गर्छौँ। कतिपय साथीलाई गाह्रो लाग्छ र कतिपय साथीलाई एकदमै सजिलो लाग्छ, तर अब तपाईँहरूले मैले सहजीकरण गराइसकेपछि अन्तर्राष्ट्रिय सङ्घ संस्था हामी कन्सेप्चुअल बेसमा रहेर पढ्छौँ र अन्तर्राष्ट्रिय सङ्घ संस्था टपिक हो तपाईँहरूलाई सजिलो लाग्नेछ भन्ने मैले आशा लगेको छु। र एकदमै नम्बर सेक्योर गर्ने टपिक हो। मैले पनि अघि भनिसकेँ तपाईँहरूलाई, नम्बर सेक्योर गर्ने टपिक भनेको एकदम थोरै लिमिट भएको, जिकेमा त आफैमा लिमिट चाहिँ छैन, तैपनि यद्यपि त्योबाट पनि हेर्ने हो भने एउटा आर्थिक टपिक र अर्को चाहिँ अन्तर्राष्ट्रिय सङ्घ संस्था टपिकलाई चाहिँ अलिकति सेक्योर टपिकका रूपमा लिइन्छ होइन। त्यस्तै गरेर एउटा टपिक चाहिँ अन्तर्राष्ट्रिय सङ्घ संस्था हो। अब यसमा मैले तपाईँहरूलाई सार्कबाट चाहिँ सुरु गर्छु है। ल अन्तर्राष्ट्रिय सङ्घ संस्था भनेर लेख्नुहोस् र त्यसपछि हामीले सार्कको बारेमा पढ्छौँ है त। ल सार्कबाट चाहिँ मैले यो टपिक सुरु गर्छु। र साथीहरूले चाहिँ सार्क भनेर लेख्नुहोस्, अन्तर्राष्ट्रिय सङ्घ संस्था अन्तर्गत चाहिँ सार्क। सार्क भनेको चाहिँ South Asian Association for Regional Cooperation अथवा दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन भन्छ। र यो सार्क भनेको एउटा क्षेत्रीय सहयोग सङ्गठन हो। एसिया कन्टिनेन्ट पनि दक्षिणी भूभागका दक्षिणी क्षेत्रका आठवटा मुलुकहरू मिलेर बनेको सङ्गठनलाई नै हामी के भन्छौँ, सार्क भन्छौँ, जसलाई चाहिँ विश्वमा गरिबहरूको सङ्गठनका उपनामले समेत चिनिन्छ सार्कलाई, किनकि अतिकम विकसित मुलुकहरू अथवा त्यति विकसित नभएका मुलुकहरू चाहिँ भएको कारणले गर्दा र यसै गरी सार्क कन्ट्रीहरूमा गरिबीको चाहिँ चरम समस्या भएको कारणले गर्दा हामी गरिबीको सङ्गठन भनेर सार्कलाई चिन्छौँ। र सार्क भनेको विश्वको सबैभन्दा धेरै जनसङ्ख्या भएको क्षेत्रीय सहयोग सङ्गठन पनि सार्क हो है। यसरी तपाईँले बुझ्न पर्यो। यसको कन्सेप्टबाट नै सुरु गरौँ है त। ल सार्क भनेर लेख्नुहोस्। सार्क भनेको चाहिँ South Asian Association for Regional Cooperation. हेर्नुहोस् त, यो चाहिँ full form of SAARC. SAARC भनेको चाहिँ South Asian Association for Regional Cooperation. South Asian भनेको चाहिँ दक्षिण एसियाली भयो है। साउथ एसियन भनेको के भयो त, दक्षिण एसियाली। साउथ एसियन भनेको दक्षिण एसियाली भन्ने कुरा बुझ्न पर्यो, दक्षिण एसियाली। एसोसिएसन भनेको सङ्गठन, फर रिजनल कोअपरेसन भनेको क्षेत्रीय सहयोग सङ्गठनका लागि दक्षिण एसियाली सङ्गठन, दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन भनेर भन्छौँ। दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन भनेको, क्षेत्रीय सहयोग सङ्गठन भनेकै के हो त, क्षेत्रीय सहयोग सङ्गठन भनेको सार्क हो है, South Asian Association for Regional Cooperation. हेर्नुहोस्, यो चाहिँ सार्कको पुरा रूप, दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन। अर्को बुलेटमा लेख्नुहोस्, दक्षिण एसिया, दक्षिण एसियाली क्षेत्रका, दक्षिण एसियाली क्षेत्रका, दक्षिण एसियाली क्षेत्रका आठवटा मुलुकहरू मिलेर, आठवटा मुलुकहरू मिलेर बनेको सङ्गठन नै, मिलेर बनेको सङ्गठन नै, बनेको सङ्गठन भनेको के हो त? मिलेर बनेको सङ्गठन नै सार्क हो। ल हेर्नुहोस्, सार्क भनेको चाहिँ आठवटा कन्ट्रीहरू, दक्षिण एसियाली क्षेत्रका आठवटा मुलुकहरू। दक्षिण एसियाली भनेको के हो भने एसिया कन्टिनेन्ट, एसिया कन्टिनेन्टका पनि दक्षिणतिरका भनेको साउथतिरको है। अनि त्यसै गरेर चाहिँ अर्को बुलेटमा लेख्नुहोस्, सार्कलाई विश्वमा गरिबको सङ्गठन भनेर चिनिन्छ। विश्व भूगोलमा गरिबहरूको सङ्गठन है, गरिबहरूको सङ्गठन, गरिबहरूको सङ्गठन उपनामले चिनिन्छ, सङ्गठन उपनामले चिनिन्छ, उपनामले चिनिन्छ भन्ने कुरा बुझ्न पर्यो। र अर्को भनेको चाहिँ सार्क विश्वमा सबैभन्दा धेरै जनसङ्ख्या भएको क्षेत्रीय सहयोग सङ्गठन हो। सार्क विश्वमा सबैभन्दा धेरै, सार्क विश्वमा सबैभन्दा धेरै जनसङ्ख्या भएको, सबैभन्दा धेरै जनसङ्ख्या भएको, जनसङ्ख्या भएको, जनसङ्ख्या भएको क्षेत्रीय सहयोग सङ्गठन हो, क्षेत्रीय सहयोग सङ्गठन हो। ल हेर्नुहोस्, सहयोग सङ्गठन हो भन्ने कुरा चाहिँ बुझ्न पर्यो। यो चाहिँ सार्कको बारेमा तपाईँलाई हामीले चिनाउनु पर्दाखेरि यसरी चिनाएँ। सबैभन्दा सुरुमा परिभाषा दिनु पर्यो नि त। जस्तै तपाईँहरूले आसमान सरको बारेमा जान्नका लागि, डिटेल बुझ्नका लागि होइन, आसमान सर को हो भन्ने कुरा त बुझ्नु पर्यो नि त। हो त्यस्तै हो, हरेक कुराको सबैभन्दा सुरुमा चाहिँ डिफाइन बुझ्नु पर्यो। सार्क त पढ्ने, तर सार्क भनेकै के हो तपाईँले बुझ्नु भएन भने त्यो सार्क परेको औचित्य हुन्छ त? हुँदैन होइन। त्यो कारणले गर्दा होइन, त्यो कारणले गर्दा के बुझ्न पर्यो भने सार्क भनेको हेर्नुहोस् है, सार्क भनेको के रहेछ? दक्षिण एसियाली क्षेत्रका आठवटा मुलुकहरू मिलेर बनेको सङ्गठन, अथवा यसलाई हामी South Asian Association for Regional Cooperation, सार्कको चाहिँ फुल फर्म होइन, सार्कको पुरा रूप अथवा सार्कको परिभाषा तपाईँले बुझ्दा पनि हुन्छ, South Asian Association for Regional Cooperation भनेर चाहिँ हामीले है सार्कलाई चिन्छौँ है त। एसियन है, Asian, South Asian Association for Regional Cooperation भनेर बुझ्नु पर्यो। ल कपी गर्नुहोस्। ल अब यसको हामी कन्सेप्ट हेरौँ है त। ल अब यसै गरेर यसको चाहिँ कन्सेप्ट अथवा चाहिँ परिभाषा यो हो। र अब सार्क कसरी चाहिँ जन्मियो त भन्ने कुरा हेर्नुहोस् है त। ल सार्कको जन्म कसरी भयो, सार्कको जन्म चाहिँ कसरी भयो है, सार्कको जन्म कसरी भयो, कसरी भयो अथवा चाहिँ सार्क उत्पत्तिको अवधारणा, सार्क उत्पत्तिको अवधारणा भनेको सार्कको उत्पत्ति कसरी भयो त, सार्क उत्पत्तिको अवधारणा भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है। अवधारणा सार्क भनेको के हो त तपाईँले बुझ्नुभयो। त्यसपछि अब सार्कको जन्म चाहिँ कसरी भयो भन्ने कुरा तपाईँले बुझ्नु पर्यो। हेर्नुहोस् त, सार्कको जन्म कसरी भयो अथवा सार्कको उत्पत्ति कसरी भयो भन्ने कुरा हो। ल हेर्नुहोस्, 1980 मे 2 मा, हेर्नुहोस् है, सन् 1980 मे 2 मा, सन् 1980 मे 2 मा चाहिँ सार्कको अवधारणा आयो। सार्कको अवधारणा, सार्कको अवधारणा भनेको चाहिँ अवधारणा कहिले आएको थियो भनेर भन्दै गर्दाखेरि सार्कको अवधारणा भनेको सन् 1980 मे 2 मा आयो। र यो सार्कको अवधारणा चाहिँ कसको हो भनेर भन्दै गर्दाखेरि यो चाहिँ बङ्गलादेशका तत्कालीन राष्ट्रपति जियाउर रहमान है, कसको हो भनेर भन्दै गर्दाखेरि कसको हो त, जियाउर रहमानको हो भन्ने कुरा बुझ्नु पर्यो। र यो जियाउर रहमान भनेको चाहिँ बङ्गलादेशका तत्कालीन राष्ट्रपति हुन्। हेर्नुहोस् है, बङ्गलादेशका तत्कालीन राष्ट्रपति जियाउर रहमानको अवधारणा रहेछ सार्क। र कहिले आएको रहेछ? सन् 1980 मे 2 मा। र यसरी सन् 1980 मे 2 मा सार्कको अवधारणा आइसकेपछि यस पश्चात स्थायी समितिको बैठक बस्यो। स्थायी समितिको बैठक भनेको चाहिँ के हो भने विभिन्न चाहिँ संस्थापक मुलुकहरूका विदेश अथवा परराष्ट्र सचिवहरूको भेटवार्तालाई हामी स्थायी समितिको बैठक भन्छौँ। र त्यसपछि हेर्नुहोस् है, 1980 मे 2 मा सार्कको अवधारणा आयो। यो अवधारणा चाहिँ बङ्गलादेशका तत्कालीन राष्ट्रपति जियाउर रहमानको रहेछ। र त्यसपछि चाहिँ श्रीलङ्काको राजधानी कोलम्बोमा सन् 1981 मा हेर्नुहोस् है, त्यसपछि सन् 1981 मा के भयो भने विदेश अथवा परराष्ट्र सचिव, विदेश अथवा यसलाई चाहिँ परराष्ट्र है, नेपालमा चाहिँ परराष्ट्र भन्छ, परराष्ट्र मन्त्रालयको सचिवलाई परराष्ट्र सचिव भन्छ र विभिन्न देशहरूमा चाहिँ विदेश सचिव भन्छ। विदेश अथवा परराष्ट्र सचिवहरूको चाहिँ भेटवार्ता भयो। र यो सचिवहरूको चाहिँ भेटवार्ता कहाँ भएको थियो भने यो चाहिँ श्रीलङ्काको कोलम्बोमा भएको थियो, श्रीलङ्काको कोलम्बोमा भएको थियो। र यो श्रीलङ्काको कोलम्बोमा भएको, हेर्नुहोस् है, श्रीलङ्काको कोलम्बोमा भएको अथवा विदेश परराष्ट्र सचिवको भेटवार्तालाई चाहिँ हामी के भन्छौँ भने पहिलो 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 स्थायी समितिको बैठक भन्छौँ। पहिलो स्थायी समितिको बैठक, सार्कको पहिलो स्थायी समितिको बैठक कहाँसम्म सम्पन्न भएको रहेछ त? श्रीलङ्काको कोलम्बोमा है। पहिलो स्थायी समितिको बैठक चाहिँ के भयो त? सम्पन्न भयो भन्ने कुरा बुझ्न पर्यो। हेर्नुहोस् है, श्रीलङ्काको कोलम्बोमा विदेश अथवा परराष्ट्र सचिवहरूको भेटवार्ता भयो, जसलाई नै हामी के भन्छौँ? पहिलो स्थायी समितिको बैठक भन्छौँ 1981 मा। त्यसपछि सन् 1983 मा, सन् 1983 मा विभिन्न सार्कका संस्थापक मुलुकहरू है, अहिले संस्थापक मुलुकहरू भनेको आउँछ के हुन् भन्ने कुरा, विभिन्न सार्कका संस्थापक मुलुकका विदेश अथवा परराष्ट्र मन्त्रीको भेटवार्ता भयो। विदेश अथवा यसलाई के भन्छ? परराष्ट्र मन्त्री, परराष्ट्र मन्त्रीको चाहिँ भेटवार्ता भयो, परराष्ट्र मन्त्रीको चाहिँ भेटवार्ता भयो। र यो कहाँ भएको थियो भने यो चाहिँ जसलाई हामी मन्त्री स्तरीय सम्मेलन भनेर भन्छौँ अथवा सार्कको मन्त्री परिषद सम्मेलन भनेर भन्छौँ, यो चाहिँ नयाँ दिल्ली, यो चाहिँ भारतको नयाँ दिल्लीमा भएको थियो है। 1983 मा भारतको नयाँ दिल्लीमा चाहिँ विभिन्न संस्थापक मुलुकहरूका, सार्कका संस्थापक मुलुकका विदेश अथवा परराष्ट्र मन्त्रीको भेटवार्ता भयो। र यसलाई चाहिँ हामी के भनेर भन्छौँ भने साथीहरू, यसलाई चाहिँ मन्त्री स्तरीय सम्मेलन भनेर भन्छौँ। मन्त्री स्तरीय सम्मेलन, मन्त्रीहरूको सम्मेलन भएको हो नि त, र मन्त्री स्तरीय सम्मेलन भयो। हेर्नुहोस् है, मन्त्री स्तरीय सम्मेलन भनेको चाहिँ भारतको नयाँ दिल्लीमा 1983 मा विभिन्न सार्क मुलुकका संस्थापक होइन, विभिन्न सार्कका संस्थापक मुलुकका विदेश मन्त्री अथवा परराष्ट्र मन्त्री होइन, मैले अघि भनिसकेँ कतै कतै यसलाई विदेश मन्त्री भन्छ र कुनै कुनै मुलुकमा परराष्ट्र मन्त्री भन्छ। यो खासमा चाहिँ विदेश मामिला हेर्ने, परराष्ट्र मामिला हेर्ने मन्त्रीलाई चाहिँ अथवा मन्त्रालयसँग सम्बन्धित मन्त्री चाहिँ परराष्ट्र मन्त्री हो क्या है, त्यसरी तपाईँले बुझ्नु पर्यो। र यो चाहिँ भारतको नयाँ दिल्लीमा सम्पन्न भयो। र यसले एउटा के निर्णय गर्यो भने हेर्नुहोस् है, यो मन्त्री स्तरीय सम्मेलनले एउटा के निर्णय गर्यो भने, हेर्नुहोस् है, के निर्णय गर्यो भने सन् 1985 डिसेम्बर 7 र 8 मा, डिसेम्बर 7 र 8 मा, सन् 1985 डिसेम्बर 7 र 8 मा चाहिँ विभिन्न राष्ट्र अध्यक्षको भेटवार्ता गर्ने भन्ने निर्णय गर्यो। 1985 डिसेम्बर 7 र 8 मा विभिन्न सार्कका संस्थापक मुलुकहरूका, सार्कका संस्थापक मुलुकहरूका संस्थापक मुलुकहरूका राष्ट्र प्रमुख र मुलुकहरूका राष्ट्र प्रमुख अथवा यसलाई राष्ट्र अध्यक्ष भन्दा पनि हुन्छ है, राष्ट्र प्रमुख अथवा राष्ट्र अध्यक्षको भेटवार्ता गर्ने भन्ने निर्णय गर्यो है, भेटवार्ता भन्ने निर्णय गर्यो। बुझ्नुहोस् है राम्रोसँग, यो 1983मा भारतको नयाँ दिल्लीमा भएको मन्त्री स्तरीय सम्मेलनले अथवा मन्त्री परिषद सम्मेलनले के गर्यो भने 1985 डिसेम्बर 7 र 8मा विभिन्न सार्कका संस्थापक मुलुकका राष्ट्र प्रमुख अथवा राष्ट्र अध्यक्ष, राष्ट्र प्रमुख भनेको राष्ट्रको प्रमुख मान्छे हैन, कुनै मुलुकबाट राजा प्रतिनिधित्व हुन्छ, कुनै मुलुकबाट प्रधानमन्त्री, कुनै मुलुकबाट चाहिँ राष्ट्रपति। त्यो राष्ट्रपति, प्रधानमन्त्री, राजा भनेको राष्ट्र प्रमुख अथवा राष्ट्र अध्यक्षका रूपमा चाहिँ प्रतिनिधित्व गरेका छन् अथवा राष्ट्रबाट चाहिँ प्रतिनिधित्व गरेका छन् हैन। अथवा यसलाई चाहिँ राष्ट्र प्रतिनिधिहरूको भेटवार्ता भन्दा पनि हुन्छ है। यसलाई चाहिँ हामी अर्को के भन्छौँ? राष्ट्र प्रतिनिधिहरूको भेटवार्ता भन्छौँ हैन। राष्ट्र प्रतिनिधिको भेटवार्ता है, यसलाई चाहिँ अर्को राष्ट्र प्रतिनिधिहरूको भेटवार्ता भन्छ। र यही कुरा भनेको के हो त? यसलाई नै हामी के भन्छौँ? शिखर सम्मेलन भन्छौँ। यसलाई नै हामी के भन्छौँ? सार्क शिखर सम्मेलन। सार्क शिखर सम्मेलन भनेको के रहेछ? सार्क शिखर भनेको राष्ट्र प्रतिनिधिहरूको भेटवार्ता अथवा राष्ट्र प्रमुखहरूको भेटवार्तालाई चाहिँ सार्क शिखर सम्मेलन भन्छ। हेर्नु, सार्क शिखर सम्मेलन भन्छ। अब यसरी 1985 डिसेम्बर 7 र 8मा निर्णय भयो र त्यो निर्णयका आधारमा हेर्नुहोस् है, यो निर्णयका आधारमा के भयो भने 1985 डिसेम्बर 7 र 8मा चाहिँ बङ्गलादेशको ढाकामा राष्ट्र प्रमुखको भेटवार्ता भयो है। राष्ट्र प्रमुखहरूको भेटवार्ता भयो र यो राष्ट्र प्रमुखहरूको भेटवार्ताले है, राष्ट्र प्रमुखहरूको भेटवार्ताले के काम गर्यो भने यही मितिमा 1985 डिसेम्बर 7 र 8मा बङ्गलादेशको ढाकामा राष्ट्र प्रमुखहरूको भेटवार्ता भयो। त्यसै गरेर यही मितिमा 1985 डिसेम्बर 8 है, दोस्रो दिन डिसेम्बर 7 र 8 मध्ये डिसेम्बर 8मा के भयो त? सार्कको स्थापना गर्यो है, सार्कको चाहिँ स्थापना गर्यो, सार्क बडापत्रमा हस्ताक्षर गर्यो। हेर्नुहोस् है, सार्कको स्थापना गर्यो, सार्क बडापत्रको चाहिँ हस्ताक्षर गर्यो, सार्क बडापत्रको हस्ताक्षर गर्यो। र त्यही भएर है, त्यही भएर चाहिँ हामी के भन्छौँ भने यो बङ्गलादेशको ढाकालाई चाहिँ के भन्छौँ? सार्कको जननी भन्छौँ। हेर्नुहोस् त, सार्कको जननी भनेर कुन ठाउँलाई चिनिन्छ भन्यो भने सार्कको जननी। यसरी चाहिँ 1985 डिसेम्बर 8मा है, यो चाहिँ सार्क शिखर सम्मेलन, पहिलो सार्क शिखर सम्मेलनको दोस्रो दिन 1985 डिसेम्बर 8मा चाहिँ के भएको रहेछ? सार्कको स्थापना भएको रहेछ, सार्क बडापत्रमा हस्ताक्षर भएको रहेछ र यही मितिमा के भयो त? सार्क जन्मियो। दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्क चाहिँ जन्मियो, सार्क जन्मियो अथवा it means सार्कको स्थापना भयो। त्यही भएर बङ्गलादेशको ढाकालाई चाहिँ सार्कको जननी भनेर भनिन्छ। सार्कको जननी भनेको सार्कको जन्म भएको, सार्कको स्थापना कहाँ भएको रहेछ? बङ्गलादेशको ढाकामा भएको रहेछ। कहिले भएको रहेछ? 1985 डिसेम्बर 8मा भएको रहेछ। हेर्नुहोस् त कसरी भएको रहेछ सार्कको उत्पत्ति, बुझ्नुभयो? हो, यो हो कन्सेप्ट भनेको। अब सिधै तपाईँहरू अनि सार्कको स्थापना कहिले भयो होइन, प्रधान कार्यालय कहाँ छ भनेर घोक्न थाल्नुहुन्छ अनि गाह्रो लाग्ने। यसरी तपाईँहरूले सिलसिलेवार तरिकाले पढ्नु पर्यो। फेरि भने हेर्नुहोस्, 1980 मे 2 मा सार्कको अवधारणा आयो, कन्सेप्ट अफ सार्क। र यो कन्सेप्ट अफ सार्क भनेको जियाउर रहमान, त्यति बेलाका बङ्गलादेशका तत्कालीन राष्ट्रपति हुन् जियाउर रहमान, र यिनै जियाउर रहमानको अवधारणा हो सार्क। र सार्कको अवधारणा ल्याइयो कहिले? 1980 मे 2 मा अवधारणा आयो, ठिक छ। र यो अवधारणा आइसकेपछि यो अवधारणा के आयो भने विभिन्न चाहिँ दक्षिण एसियाली मुलुकहरू मिलेर एउटा चाहिँ सङ्गठन बनाउनुपर्छ भन्ने कन्सेप्ट ल्याए। सबैभन्दा सुरुमा जियाउर रहमानले, बङ्गलादेशका राष्ट्रपतिले, र त्यसपछि विदेश अथवा परराष्ट्र सचिवको भेटवार्ता भयो, जसलाई चाहिँ हामी के भन्छौँ? स्थायी समितिको बैठक भन्छौँ। स्थायी समितिको बैठक, सार्कको स्थायी समितिको बैठकमा कसको भेटवार्ता हुन्छ भनेर सोधिन सक्छ। कसको? विदेश अथवा परराष्ट्र सचिव। यो विदेश अथवा परराष्ट्र सचिव भनेको आफ्ना मन्त्रालयमा मुख्य सचिव हुन्छन् होइन, भनेको मन्त्रालयको सचिव हुने गर्छ। अब मुख्य सचिव भनेको त सबभन्दा ठुलो भइहाल्यो, सचिव हुने गर्छन्। त्यस अन्तर्गत चाहिँ विदेश, कतै कतै कुनै कुनै मुलुकमा विदेश अथवा नेपालको सन्दर्भमा तपाईँले परराष्ट्र मन्त्री अथवा परराष्ट्र मन्त्रालय त बुझ्नुहुन्छ हो, त्यही परराष्ट्र मन्त्रालयको सचिवलाई के भन्छ? परराष्ट्र सचिव भन्छ। र विभिन्न सार्क कन्ट्रीका जुन संस्थापक मुलुकहरूका विदेश अथवा परराष्ट्र सचिवहरूको के भयो त भेटवार्ता भयो, जुन चाहिँ हामी पहिलो स्थायी समितिको बैठक श्रीलङ्काको कोलम्बोमा भएको थियो 1981मा। र त्यसपछि 1983मा यो जुन अवधारणा ल्याउने क्रममा, विकास गर्ने क्रममा 1983मा चाहिँ विभिन्न सार्कका संस्थापक मुलुकहरूका विदेश अथवा परराष्ट्र मन्त्रीहरूको भेटवार्ता भयो। त्यो चाहिँ माथि सचिवहरू भयो र यहाँ चाहिँ मन्त्रीहरूको भेटवार्ता भयो। नेपालको सन्दर्भमा परराष्ट्र मन्त्री भनेको त बुझ्नु भएको छ र अन्य मुलुकहरूमा यसलाई चाहिँ विदेश मन्त्री पनि भन्छ है। र भेटवार्ता भयो र त्यो कहाँ भएको थियो त? भारतको नयाँ दिल्लीमा भएको थियो र यसलाई हामी के भन्छौँ? मन्त्री स्तरीय सम्मेलन भन्छौँ। हेर्नुहोस् त, मन्त्री स्तरीय सम्मेलन भन्छौँ। र यो मन्त्री स्तरीय सम्मेलनले भारतको नयाँ दिल्लीमा भएको मन्त्री स्तरीय सम्मेलनले के निर्णय गर्यो त भने साथीहरू, विभिन्न सार्क मुलुकका संस्थापक जुन सार्क मुलुकहरू जुन सार्कका संस्थापक मुलुकहरू छन् त्यसका राष्ट्र प्रमुखहरू अथवा राष्ट्र अध्यक्षहरू के गर्नुपर्छ, भेटवार्ता गरेर यो चाहिँ विषयलाई टुङ्ग्याउनुपर्छ भन्ने निर्णय गर्यो। र त्यो निर्णयका आधारमा 1985 डिसेम्बर 7 र 8 मा कहाँ बङ्गलादेशको ढाकामा राष्ट्र प्रमुखहरूको भेटवार्ता भयो। र यही मिति भनेको के हो त? 1985 डिसेम्बर 7 र 8 भनेको पहिलो सार्क शिखर सम्मेलन भएको मिति पनि यही हो। हेर्नुहोस् त, पहिलो सार्क शिखर सम्मेलन कहिले भएको थियो? 1985 डिसेम्बर 7 र 8 मा पहिलो सार्क शिखर सम्मेलन भएको रहेछ। अब यो सार्क शिखर सम्मेलन कहाँ भएको रहेछ? बङ्गलादेशको ढाकामा भएको रहेछ। यही पहिलो सार्क शिखर सम्मेलनले राष्ट्र प्रमुखहरूको भेटवार्ताले के गरायो? सार्क जन्मियो, सार्कको स्थापना भयो, सार्क बडापत्रमा हस्ताक्षर भयो। कहिले? 1985 डिसेम्बर 8 मा चाहिँ सार्कको स्थापना भएको रहेछ। हो, त्यही भएर हामी चाहिँ राष्ट्र प्रतिनिधिहरूको भेटवार्तालाई के भन्छौँ? सार्क शिखर सम्मेलन भन्छौँ। सार्क शिखर सम्मेलन भनेको अब कुनै मुलुकबाट राजा होला, कुनै मुलुकबाट प्रधानमन्त्री होला, कुनै मुलुकबाट राष्ट्रपतिले रिप्रेजेन्ट गर्ला, तर प्रतिनिधि भनेको चाहिँ सामान्यतया चाहिँ राजा, राष्ट्रपति अथवा प्रधानमन्त्रीले प्रतिनिधित्व गर्ने व्यवस्था छ। त्यही सन्दर्भमा चाहिँ यसरी सार्कको जन्म भयो। यो हो साथीहरू कन्सेप्ट, सार्कको कसरी स्थापना भएको रहेछ त, अनि यसै गरेर चाहिँ सार्क भनेको के रहेछ त भन्ने कुरा बुझ्नु पर्यो। सार्क भनेको चाहिँ South Asian Association for Regional Cooperation अथवा दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन भनेको सार्क हो र सार्कको स्थापना यसरी भएको थियो भन्ने कुरा बुझ्नु पर्यो है त। ल, यसलाई चाहिँ साथीहरूले यसरी कपी गर्नुहोस्। ल, यसरी चाहिँ बुझ्नु पर्यो, कन्सेप्ट भनेको यो हो। अब यति भइसकेपछि अब अर्को कुरा हेरौँ, सार्कको सदस्य। हेर्नुहोस् है, अब अर्को कुरा हेरौँ, सार्कको सदस्यको कुरा हेरौँ है त। सार्कको बारेमा पनि बुझ्यौँ, सार्कको स्थापना कसरी भएको रहेछ भन्ने पनि बुझ्यौँ। अब कुरा गरौँ सार्कका सदस्यहरू है त। ल हेर्नुहोस्, अब सार्कका सदस्यहरूको सन्दर्भमा तपाईँलाई के के कुराहरू सोध्छ त यहाँबाट है। सार्कका सदस्यहरूको कुरा गरौँ। सार्कको सदस्यहरूबाट तपाईँले सबैभन्दा सुरुमा त जम्मा सदस्य बुझ्नै पर्यो है। सार्कको जम्मा सदस्य भनेको, सार्कको जम्मा सदस्य चाहिँ 8वटा सदस्यहरू रहेका छन् है। सार्कको जम्मा सदस्य भनेको 8वटा। अब यो जाबो 8वटा मुलुकहरू सम्झिनका लागि ट्रिक चाहिन्छ जस्तो मलाई लाग्दैन है। छिमेकी मुलुकहरू जस्तै नेपाल भयो होइन, हाम्रै देश नेपाल, अनि त्यसै गरेर चाहिँ भारत, अनि त्यसै गरेर चाहिँ बङ्गलादेश, हेर्नुहोस् है बङ्गलादेश, अनि त्यसै गरेर चाहिँ भुटान, अनि पाकिस्तान है भुटान, अनि त्यसै गरेर चाहिँ पाकिस्तान, हेर्नुहोस् है पाकिस्तान, अनि त्यसै गरेर चाहिँ अफगानिस्तान, पाकिस्तान, अनि त्यसै गरेर अफगानिस्तान, अफगानिस्तान, अनि त्यसै गरेर चाहिँ अर्को भनेको चाहिँ श्रीलङ्का है श्रीलङ्का, अनि त्यसै गरेर चाहिँ अर्को भनेको चाहिँ मालदिप्स। कतिवटा पुग्यो मालदिप्स? 1 2 3 4 5 6 7 8वटा यिनै हुन्। अब यति सम्झिनका लागि तपाईँहरूले अरू केही दिमाग लगाउनुपर्छ जस्तो मलाई लाग्दैन साथीहरू। यिनी सबै छिमेकी मुलुकहरू, दक्षिण एसियाली मुलुकहरू अहिले सुनिरहेकै नामहरू हुन्। नेपाल, भारत, बङ्गलादेश, भुटान, पाकिस्तान, अफगानिस्तान, श्रीलङ्का र मालदिप्सलाई चाहिँ हामी सार्क कन्ट्री भनेर भन्छौँ र यी भनेका दक्षिण एसियाली मुलुकहरू हुन्। मैले अघि भनिसकेँ। यदि तपाईँहरूलाई चाहिँ याद गर्न गाह्रो भयो भने एमबिबिएस है, एमबिबिएस पानी भनेर सम्झिनु होला। तर यो चाहिँ तपाईँलाई सकभर यस्ता साना कुराहरूमा नअल्झिनुहोस् भन्छु क्या म, किनभने जिके ब्रह्माण्ड छ साथीहरू, यत्रो जिके पढ्नु छ। अब जाबो सार्क मुलुकका सदस्यहरू पढ्नका लागि पनि तपाईँहरूलाई फर्मुला चाहियो भने त के जिके पढाइ भयो र भन्छु होइन। तैपनि यदि तपाईँहरूलाई चाहिँ चाहियो भने एमबिबिएस पानी, एमबिबिएस पानी भनेको एम भनेको मालदिप्स, बी भनेको चाहिँ भारत, अर्को बी भनेको भुटान, एस भनेको श्रीलङ्का, पी भनेको पाकिस्तान, ए भनेको अफगानिस्तान होइन, एन भनेको चाहिँ नेपाल, अनि त्यसै गरेर चाहिँ अर्को के आएन, नेपाल, भारत, भारत, श्रीलङ्का, एस पनि आयो, एम पनि आयो, अफगानिस्तान पनि आयो, पाकिस्तान पनि आयो, भुटान पनि आयो। ए यो चाहिँ बीबीबाट चाहिँ तपाईँले भारत र बङ्गलादेश भनेर सम्झिने, आईबाट इन्डिया है, यो आईबाट चाहिँ इन्डिया है त। ल यो आईबाट इन्डिया, अनि त्यसै गरी बीबी भनेको यो बीबाट चाहिँ भुटान भइहाल्यो एउटा है, भुटान, अर्को चाहिँ बङ्गलादेश। ल भुटान र बङ्गलादेश दुइटै बीबीबाट आउँछ नि त। ल भुटान, बङ्गलादेश, मालदिप्स, भुटान, बङ्गलादेश, श्रीलङ्का, पाकिस्तान, अफगानिस्तान, नेपाल र इन्डिया अथवा चाहिँ भारत है त। यसरी बुझ्नु पर्यो। यो चाहिँ जम्मा मुलुकहरू अथवा जम्मा सदस्यहरू भयो। अनि त्यस्तै गरेर चाहिँ अब तपाईँहरूलाई संस्थापक सदस्य भन्ने अघि दुई तिन ठाउँ देख्नुभयो हो। संस्थापक सदस्य भनेको चाहिँ के हो भने साथीहरू, जुनसुकै सङ्गठनको पनि धेरै ठाउँ आउँछ, आसियन पर्दा, बिमस्टेक पर्दा होइन, अनि यसै गरेर युरोपेली सङ्घ पर्दा हामी संस्थापक सदस्य होइन, अनि यसको संयुक्त राष्ट्र सङ्घ पढ्दाखेरि संस्थापक सदस्य हामी पढ्छौँ। संस्थापक सदस्य भनेको त्यो सङ्गठनका त्यस्ता सदस्यहरू हुन् जुन स्थापना कालदेखि नै छन्। जस्तै 1985 डिसेम्बर 8 मा सार्कको स्थापना भयो भन्यौँ, हो त्यो स्थापना हुँदादेखिकै सदस्यलाई हामी के भन्छौँ? संस्थापक सदस्य भन्छौँ। अब संस्थापक सदस्य भनेको चाहिँ 7वटा छन् है, संस्थापक सदस्य भनेको 7वटा छन्। यो 7वटा भनेको चाहिँ किन 7वटा भयो भने अफगानिस्तान संस्थापक सदस्य होइन, अफगानिस्तान बाहेक सबै है, अफगानिस्तान बाहेक चाहिँ सबै, अफगानिस्तान बाहेक सबै सदस्यहरू, अफगानिस्तान बाहेक सबै सदस्यहरू चाहिँ सार्कका संस्थापक सदस्य हुन्। अब किन चाहिँ अफगानिस्तान संस्थापक सदस्य भएन भने साथीहरू, अफगानिस्तान भनेको पछि जोडिएको हो। 13औं सार्क शिखर सम्मेलनको निर्णयबाट 14औं सार्क शिखर सम्मेलनमा अफगानिस्तान सदस्य बनेको थियो। अब तपाईँहरूलाई यो अफगानिस्तान सदस्यको सन्दर्भमा हेर्नुहोस् त, अफगानिस्तान बाहेक सबै हामीले किन भन्यौँ? अफगानिस्तान स्थापना कालदेखि थिएन। अब यति बुझिसकेपछि अब अफगानिस्तान कहिले सदस्य बन्यो त त्यो कुरा त बुझ्नु पर्यो नि त है। अफगानिस्तान सदस्य बनेको हेर्नुहोस् है, अब यसमा दुईटा कुराले नमजाले झुक्क्याउँछ। अफगानिस्तान सदस्य बनेको भनेको तपाईँलाई दुईटा कुरा सोध्छ। एउटा, अफगानिस्तानलाई सदस्य बनाउनु पर्छ भन्ने निर्णय कहिले भयो, अर्को अफगानिस्तान चाहिँ कतिौँ शिखर सम्मेलनबाट सदस्य बन्यो भन्छ। हेर्नुहोस् है, अफगानिस्तान सदस्य बनेको भनेको निर्णय चाहिँ 13औं सार्क शिखर सम्मेलनले गरेको हो। हेर्नुहोस् त, निर्णय भनेको चाहिँ अफगानिस्तानलाई पनि सदस्य बनाउनु पर्छ भन्ने 13औं सार्क शिखर सम्मेलनले निर्णय गर्यो। 13औं सार्क शिखर सम्मेलनले निर्णय गर्यो। 13औं सार्क शिखर सम्मेलनले चाहिँ के गर्यो त निर्णय गरेको हो भने अफगानिस्तान चाहिँ कहिले सदस्य बन्यो भन्यो भने 14औं सार्क शिखर सम्मेलनबाट सदस्य बनेको थियो है। कहिले सदस्य बन्यो मितिसहित जान्नुपर्छ। यो चाहिँ अफगानिस्तान भनेको सार्कको कान्छो सदस्य, आठौँ सदस्य अथवा पछिल्लो सदस्य भयो र कहिले सदस्य बन्यो त 2007 अप्रिल 4 मा है। ल 2007 यसै गरेर चाहिँ अप्रिल 4 मा सदस्य बनेको थियो है, 2007 अप्रिल 4 मा। र यसै गरेर चाहिँ हामीले के बुझ्नु पर्यो त 14औं सार्क शिखर सम्मेलनको सन्दर्भमा है सदस्य बनेको चाहिँ 14औं सार्क शिखर सम्मेलनको सन्दर्भमा चाहिँ सदस्य बन्यो। 14औं सार्क शिखर सम्मेलनबाट चाहिँ यो चाहिँ अफगानिस्तान सदस्य बन्यो। हामी त्यही भएर नै अफगानिस्तानलाई के भन्छौँ त भने साथीहरू आठौँ सार्कको सदस्य है, आठौँ सार्कको सदस्य, आठौँ सार्कको सदस्य अथवा चाहिँ सार्कको कान्छो सदस्य भन्छौँ है। आठौँ सार्कको सदस्य अथवा चाहिँ सार्कको कान्छो सदस्य चाहिँ कुन हो भनेर तपाईँलाई भन्दै गर्दाखेरि सार्कको कान्छो सदस्य भनेको चाहिँ कुन रहेछ त? सार्कको कान्छो सदस्य भनेको चाहिँ अफगानिस्तान रहेछ भन्ने कुरा बुझ्नु पर्यो। किन कान्छो सदस्य भनेको हो? यो चाहिँ पछि जोडिएको रहेछ, त्यो भएर कान्छो भनेको। घरको कान्छो छोरो भनेको को? घरको कान्छो छोरो भनेको अन्तिममा जन्मिएको छोरोलाई कान्छो छोरो भन्छ नि, हो त्यस्तै हो। यो कान्छो जिकेमा कान्छो भन्ने आउन बित्तिकै त्यो अन्तिममा भन्ने बुझ्ने, अन्तिमको सदस्य, पछिल्लो सदस्य भनेको अफगानिस्तान भयो। र अफगानिस्तान कहिले सदस्य बनेको थियो भन्यो भने 2007 अप्रिल 4 मा बनेको थियो। अनि त्यसै गरी 14औं सार्क शिखर सम्मेलनमा सदस्य बन्यो र 13औं सार्क शिखर सम्मेलनमा चाहिँ निर्णय भएको। अब अर्को महत्त्वपूर्ण कुरा भनेको चाहिँ सदस्य बनाउन प्रस्ताव चाहिँ गर्ने मुलुक कुन हो त? हेर्नुहोस् त, सदस्य बनाउन प्रस्ताव गर्ने मुलुक ल भन्नु र को को साथीले पढ्नु भएको छ, सदस्य बनाउने प्रस्ताव गर्ने है, सदस्य बनाउने प्रस्ताव गर्ने मुलुक भनेको अफगानिस्तानलाई पनि सदस्य बनाउनु पर्छ है भनेर कुन मुलुकले प्रस्ताव गरेको थियो? प्रस्ताव त गर्नु पर्यो नि त। हो, यो प्रस्ताव गर्ने मुलुक भनेको चाहिँ भारत हो साथीहरू, इन्डिया है, भारत अथवा चाहिँ इन्डियाले अफगानिस्तानलाई पनि सदस्य बनाउनु पर्छ है भन्ने कुरा चाहिँ के गर्यो, प्रस्ताव गर्यो भन्ने कुरा चाहिँ बुझ्न पर्यो है त। र यो हो साथीहरू, के रहेछ, संस्थापक सदस्य भनेको त्यो सङ्गठनका त्यस्ता सदस्यहरू हुन् जुन स्थापना कालदेखि नै छन् भन्ने बुझ्न पर्यो है त। ल अब अर्को सार्कका सदस्यहरू नै पढिरहेछौँ हामीले। अब हेर्नुहोस् त, सार्कका सदस्यमध्ये तपाईहरुलाई भूपरिवेष्टित मुलुकहरू कति छन् भन्छ। भूपरिवेष्टित भनेको ल्यान्डलक कन्ट्रीलाई चाहिँ भूपरिवेष्टित मुलुक भन्छ। सार्कका सदस्यमध्ये भूपरिवेष्टित मुलुकहरू कतिवटा छन् भन्यो भने भूपरिवेष्टित मुलुकहरू 3वटा छन् साथीहरू है। भूपरिवेष्टित मुलुकहरू सार्कका 8वटा मध्ये 3वटा भूपरिवेष्टित मुलुक हुन्। त्यो 3वटा भनेको चाहिँ एउटा अफगानिस्तान है, एउटा अफगानिस्तान, अर्को भनेको चाहिँ हाम्रै देश नेपाल पनि भूपरिवेष्टित मुलुक हो र अर्को भनेको चाहिँ भुटान पनि के हो त, भूपरिवेष्टित मुलुक हो भन्ने कुरा बुझ्न पर्यो है। अफगानिस्तान, नेपाल र भुटान। अब यो भूपरिवेष्टित मुलुक त के हो भनिराख्न पर्दैन, चारैतिरबाट जमिनले घेरेको समुद्रको पहुँच नरहेका मुलुकलाई हामी भूपरिवेष्टित मुलुक भन्छौँ। जस अन्तर्गत चाहिँ सबैभन्दा ठुलो सार्कको भूपरिवेष्टित मुलुक कुन हो भन्यो भने ठुलो चाहिँ अफगानिस्तान रहेछ अब, र भुटान भनेको के रहेछ त, सानो है। सबैभन्दा सार्कको सानो भूपरिवेष्टित मुलुक भुटान र ठुलो भूपरिवेष्टित मुलुक अफगानिस्तान र नेपाल पनि भूपरिवेष्टित मुलुक हो। यसरी सार्कका सदस्यमध्ये भूपरिवेष्टित मुलुकहरू 3वटा हुन् भन्ने बुझ्न पर्यो। अर्को तपाईँलाई जल परिवेष्टित मुलुक भन्छ। जल परिवेष्टित मुलुक हेर्नुहोस् त, यो जल परिवेष्टित मुलुक भनेको के हो भने अधिकांश भाग चाहिँ समुद्रले छोएका, अधिकांश भाग भनेको 90% भन्दा धेरै, सामान्यतया चाहिँ 90 अथवा 95% भन्दा धेरै भाग यदि समुद्रले घेरेको छ भने त्यसलाई जल परिवेष्टित मुलुक भन्छौँ। र सार्कका जल परिवेष्टित मुलुकहरू कतिवटा छन् भन्यो भने दुईवटा छन्। त्यो दुईवटा भनेको चाहिँ एउटा भनेको मालदिप्स हो र अर्को भनेको श्रीलङ्का हो है। मालदिप्स र श्रीलङ्कालाई के गरेको छ, अधिकांश भाग चाहिँ समुद्रले घेरेको छ हो। त्यो कारणले गर्दा मालदिप्स र श्रीलङ्कालाई चाहिँ जल परिवेष्टित, सार्कका दुईवटा जल परिवेष्टित मुलुक मालदिप्स र श्रीलङ्का। अनि यसै गरेर अर्को सार्कको पर्यवेक्षक सदस्य, यो पनि एकदमै महत्त्वपूर्ण छ। सार्कको पर्यवेक्षक सदस्यहरू चाहिँ कतिवटा छन् त है। अर्को सार्कको सदस्य अन्तर्गत पर्यवेक्षक सदस्य, हेर्नुहोस् है, पर्यवेक्षक सदस्य भनेको त्यो सङ्गठनका त्यस्ता सदस्यहरू हुन् जुन चाहिँ सदस्य चाहिँ हुँदैनन् तर भविष्यमा चाहिँ त्यसले सहयोग गर्न पाउने अथवा चाहिँ नजिकका सदस्यहरू जसले चाहिँ विभिन्न बैठकमा सहभागी हुन पाउने होइन, अनि त्यसै गरेर चाहिँ आर्थिक सहयोग गर्न पाउने, सल्लाह सुझाव दिन पाउने त्यस्ता मुलुकलाई पर्यवेक्षक मुलुक भन्छ, जुन चाहिँ सङ्गठनका सदस्य हुँदैनन् तर चाहिँ सहयोग गर्न पाउँछन्, बैठकमा भाग लिन पाउँछन्, हो त्यस्ता सदस्यलाई हामी पर्यवेक्षक सदस्य भन्छौँ। अब सुन्नुहोस् है, सार्कका पर्यवेक्षक सदस्य कति भन्यो भने 9वटा सदस्य, तर कतिवटा मुलुक भन्यो भने 8वटा मुलुक। अब यो कसरी फरक भयो भन्नु होला, ल त ध्यान दिनुहोस्। सार्कका पर्यवेक्षक सदस्य कति छन् भन्यो भने पर्यवेक्षक सदस्य 9वटा छन्। हेर्नुहोस् है, 9वटा, तर हेर्नुहोस् है 9वटा, तर पर्यवेक्षक, तर सार्कका पर्यवेक्षक मुलुकहरू कति छन् भन्यो भने सार्कका पर्यवेक्षक मुलुकहरू कति छन् भन्यो भने चाहिँ 8वटा भन्नुपर्छ, 9वटा भनेर मिल्दैन है। सार्कका पर्यवेक्षक मुलुकहरू 8वटा र सदस्यहरू भनेको 9वटा। अब यो कसरी भयो भन्नु होला, यता ध्यान दिनुहोस् त। हेर्नुहोस् त, जस्तै जापान, अनि त्यसै गरेर चाहिँ है यो पर्यवेक्षक सदस्य भनेको जापान, अमेरिका कुन होइन भनेर सोध्छ है, यो जान्नुपर्छ। जापान, अमेरिका, चीन। हेर्नुहोस् अब शक्तिशाली देशहरू तपाईँले थाहा पाइहाल्नुहुन्छ, जापान, अमेरिका, चीन होइन, अनि त्यसै गरेर अस्ट्रेलिया, यो चारवटा सुनेकै शक्तिशाली देशहरू छन्, यो बुझिहाल्नुहुन्छ है, अस्ट्रेलिया। अनि त्यसै गरेर दुईटा म्यानमार र मैरिसस, म्यानमार र अर्को भनेको मैरिसस है, म्यानमार र मैरिसस, अर्को कोरिया है, अर्को दुईटा म्यानमार र मैरिसस, अनि अर्को भनेको कोरिया। अब उत्तर कोरिया हुने कुरा भएन, दक्षिण कोरिया है, दक्षिण कोरिया है, र अर्को भनेको चाहिँ इरान। जापान, अमेरिका, चीन, अस्ट्रेलिया, म्यानमार, मैरिसस, दक्षिण कोरिया र इरान भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है, दक्षिण कोरिया र इरान, इरान र अर्को भनेको चाहिँ इयु अथवा युरोपेली सङ्घ है, इयु अथवा यसलाई हामी के भन्छौँ, युरोपेली सङ्घ भनेर भन्छौँ। हेर्नुहोस् त, यो के चाहिँ लोप गर्नु होइन बोर्डमा पनि ल ओके। अनि दक्षिण कोरिया, अनि त्यसै गरेर चाहिँ इरान, अनि त्यसै गरेर चाहिँ र युरोपेली सङ्घ। हेर्नुहोस् है, युरोपेली सङ्घ अथवा यसलाई युरोपियन युनियन EU भन्छ सर्टकटमा, होइन त, युरोपेली सङ्घ अथवा EU। अब यता ध्यान केन्द्रित गर्नु त साथीहरू, एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, आठवटा भनेको चाहिँ कन्ट्री अथवा मुलुक। त्यो भएर सार्कका पर्यवेक्षक मुलुक भनेर आठवटा पढ्यौँ। EU भनेको मुलुक हो, युरोपेली सङ्घ भनेको सङ्गठन हो है। यो युरोपेली सङ्घ भनेको सङ्गठन हो। त्यो कारणले गर्दा पर्यवेक्षक सदस्य चाहिँ 9वटा भए, अथवा जम्मा पर्यवेक्षक कति छन् भन्यो भने 9वटा छन्। अनि तपाईँहरूलाई मुलुक भन्ने शब्द आएको छ भने चाहिँ 9वटा भनेर मिल्दैन, 8वटा भन्नुपर्छ। अब बुझ्नुभयो, बिग्रिन्छ। र अब यसबाट सोध्ने देखाएका मध्ये कुन चाहिँ सार्कको पर्यवेक्षक सदस्य होइन भनेर सोध्छ। अब यो बाहेक जापान, अमेरिका, चीन, अस्ट्रेलिया, म्यानमार, मैरिसस, दक्षिण कोरिया र इरान बाहेक चाहिँ के रहन्छ, पर्यवेक्षक सदस्य होइन भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है। ल अब अर्को चाहिँ लेख्नुहोस्, सार्कका सदस्य मध्ये, हेर्नुहोस् है, सार्कका सदस्य, अब सामाजिक सांस्कृतिक अवस्थाको हेरौँ। सार्कका सदस्यहरूमध्ये हैन प्रमुख हिन्दू धर्म, प्रमुख हिन्दू धर्म भएका मुलुकहरू, प्रमुख हिन्दू धर्म भएका मुलुकहरू चाहिँ कतिवटा छन्? दुईवटा है। सार्कका मुलुकहरूमध्ये प्रमुख हिन्दू धर्म भएका मुलुकहरू कुन कुन हुन् भन्यो भने एउटा हाम्रो देश नेपाल भइहाल्यो र अर्को भनेको चाहिँ भारत पनि हिन्दू कन्ट्री हो है। नेपाल र भारत प्रमुख हिन्दू धर्म भनेको फेरि हिन्दू कन्ट्री भनेको होइन, प्रमुख हिन्दू धर्म भनेको चाहिँ हिन्दू धर्मावलम्बी धेरै भएको धर्म भनेको नेपाल र भारत। अनि त्यसै गरेर चाहिँ अर्को प्रमुख बौद्ध धर्म भएका प्रमुख बौद्ध धर्म भएका मुलुकहरू दुईटा छन्। ल भन्नु त को को होलान्? प्रमुख बौद्ध धर्म भएका मुलुकहरू दुईटा छन्। ल को कोले मिलाउनुहुन्छ ल भन्नु त? जसरी हामीले हिन्दू धर्म चाहिँ दुईवटा भन्यौँ, नेपाल र भारत, त्यस्तै गरी बौद्ध धर्म चाहिँ प्रमुख धर्म भएका सार्कका कन्ट्रीहरू दुईटा छन्। कुन कुन होलान्? भेरी गुड, भुटान र श्रीलङ्का है। भुटान र श्रीलङ्का। हेर्नुहोस् है, भुटान पनि बौद्धिस्ट चाहिँ प्रमुख धर्म भएको हो र अर्को भनेको चाहिँ श्रीलङ्का, भुटान र श्रीलङ्का भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। र यो बाहेकका बाँकी आठवटा भनेको चाहिँ इस्लाम अथवा चाहिँ मुस्लिम कम्युनिटी भएका चाहिँ मुलुकहरू हुन्। हेर्नुहोस् त, अब यसका अतिरिक्त प्रमुख धर्म है, प्रमुख धर्म इस्लाम है। इस्लाम भनेको यो मुस्लिम कम्युनिटीको धर्म हो, इस्लाम धर्म, इस्लाम प्रमुख धर्म इस्लाम भएका सार्क मुलुकहरू कतिवटा छन् त? सार्क मुलुकहरू चारवटा छन् भन्ने कुरा बुझ्नु पर्यो है। सार्क मुलुकहरू चाहिँ चारवटा छन्। अब यो बाहेक अन्य चारवटा मुलुकहरू नेपाल, भारत, भुटान र श्रीलङ्का बाहेक अन्य चारवटा मुलुक भनेको के के भयो त? पाकिस्तान र अफगानिस्तान, पाकिस्तान, अफगानिस्तान, बङ्गलादेश है, पाकिस्तान, अफगानिस्तान, बङ्गलादेश र माल्दिभ्स है। पाकिस्तान, अफगानिस्तान र बङ्गलादेश र माल्दिभ्स भनेका, बङ्गलादेश र माल्दिभ्स भनेको चाहिँ मुस्लिम कम्युनिटीहरू हुन् है, अथवा चाहिँ धेरै मुस्लिम भएका चाहिँ मुलुकहरू बङ्गलादेश र माल्दिभ्स है त। यसरी चाहिँ बुझ्नु पर्यो साथीहरू। यसरी चाहिँ तपाईँहरूले सार्क सदस्यहरूमध्ये सामाजिक सांस्कृतिक अवस्था अन्तर्गतको कुरा चाहिँ यो हो। अब त्यसै गरेर अर्को सार्क सदस्यहरूमध्ये हैन एउटा तुलना हेर्छौँ हैन, सार्क सदस्यहरूमध्येको तुलना है, हामीले कम्पेयर गरौँ दुई तिनवटा कुरामा चाहिँ तपाईँलाई यो सोध्छ तुलना है त। ल सार्क सदस्यहरूमध्ये तुलना गरौँ। यो तुलना अन्तर्गत सबैभन्दा सुरुमा क्षेत्रफलको क्रम र जनसङ्ख्याको क्रम हेरिहालौँ है। तुलना गर्दाखेरि एउटा चाहिँ क्षेत्रफलको क्रम है, क्षेत्रफलको आधारमा चाहिँ क्रम मिलाउनु पर्यो हैन। क्षेत्रफलको आधारमा क्रम यो चाहिँ ठुलोदेखि सानो क्रम मिलाऊ भनेर सोधेको छ। क्षेत्रफलका आधारमा ठुलोदेखि सानो चाहिँ एउटा यो क्रम मिलाउनु पर्यो है। र अर्को तपाईहरुलाई चाहिँ जनसङ्ख्याका आधारमा चाहिँ क्रम मिलाउनु पर्यो, धेरैदेखि थोरै जनसङ्ख्या भएको है। र अर्को भनेको चाहिँ जनसङ्ख्याका आधारमा भनेको पपुलेसनलाई बेस मानेर जनसङ्ख्याका आधारमा र अर्को भनेको चाहिँ यो पपुलेसनलाई बेस मान्ने भनेको जनसङ्ख्याका आधारमा चाहिँ क्रम चाहिँ धेरैदेखि थोरै है, जनसङ्ख्याका आधारमा क्रम यो चाहिँ धेरैदेखि थोरै है त। यो चाहिँ धेरैदेखि थोरै भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है, धेरैदेखि थोरै। ल हेर्नुहोस् त, क्षेत्रफलका आधारमा क्रम हेर्ने हो भने सबैभन्दा ठुलो भनेको भारत, यो तपाईँलाई थाहा छ। त्यसपछि भारतपछि पाकिस्तान, पाकिस्तानपछि बङ्गलादेश। हेर्नुहोस् है, भारतपछि पाकिस्तान, पाकिस्तानपछि बङ्गलादेश, बङ्गलादेशपछि नेपाल है, नेपाल, यसरी अफगानिस्तान छुट्यो, सरी ल, भारत पाकिस्तान अफगानिस्तान, भारत पाकिस्तान अफगानिस्तान, अफगानिस्तान अफगानिस्तान, अनि त्यसै गरेर चाहिँ अर्को बङ्गलादेश, बङ्गलादेश, अनि त्यसै गरेर चाहिँ नेपाल, नेपाल हैन, अनि त्यसै गरेर चाहिँ श्रीलङ्का, अनि त्यसै गरेर भुटान र अन्तिममा मालदिप्स। ल हेर्नुहोस्, हामीले तुलना गर्दाखेरि हेर्नुहोस् है, सार्क कन्ट्रीको तुलना गर्दाखेरि सबैभन्दा ठुलो सार्क कन्ट्री भनेको चाहिँ भारत हो, यो तपाईँलाई थाहा छ। त्यसपछि पाकिस्तान, त्यसपछि अफगानिस्तान क्षेत्रफलका आधारमा, अनि बङ्गलादेश हो, त्यसपछि नेपाल हो, त्यसपछि श्रीलङ्का हो, त्यसपछि भुटान हो, त्यसपछि मालदिप्स हो। भनेको सबैभन्दा ठुलो भनेको के रहेछ? सबैभन्दा ठुलो भनेको चाहिँ भारत रहेछ, यो सजिलै छ। र सबैभन्दा सानो भनेको मालदिप्स रहेछ। अब तपाईँहरूलाई जनसङ्ख्याका आधारमा धेरैदेखि थोरै क्रम मिलाऊ भनेर भन्यो भने हेर्नुहोस् त, अरू केही पनि गर्न पर्दैन। अब यहाँ चाहिँ यो दुईवटा अफगानिस्तान र बङ्गलादेशको ठाउँ चाहिँ एक्सचेन्ज गर्नु, ऱ्याङ्किङ अर्डरमा पढ्नु भएको छ नि, दुईवटाको स्थान परिवर्तन गर्दा भनेर। हेर्नुहोस् त, यो दुईटा, अरू केही पनि सबैको सेम हो। भारत, पाकिस्तान, नेपाल, श्रीलङ्का, भुटान र मालदिप्सलाई जस्ताको तस्तै, तर दुईटाको ठाउँ परिवर्तन गर्ने, बङ्गलादेशलाई अगाडि ल्याउने, अफगानिस्तानलाई पछाडि ल्याउने हो। यो क्वेसन चाहिँ यो वर्ष अस्ति भर्खरै चाहिँ भएको सङ्घीय खरिदारलाई यही क्वेसन सोधेको थियो। एक्जाम दिएको को को हुनुहुन्छ याद छ? सङ्घीय खरिदारलाई चाहिँ 2082-83मा सोधेको क्वेसन यही हो। जनसङ्ख्याका आधारमा सार्क मुलुकहरूको चाहिँ क्रम मिलाऊ भनेर सोधेको थियो। हेर्नुहोस् त के रहेछ, के बुझ्नु पर्यो? भारत, त्यसपछि पाकिस्तान, के गर्ने? भारत पाकिस्तान, त्यसपछि चाहिँ बङ्गलादेशलाई अगाडि ल्याउने र अफगानिस्तानलाई चाहिँ पछाडि लग्ने है। बङ्गलादेशलाई चाहिँ अगाडि ल्याउने र त्यसै गरेर अफगानिस्तानलाई चाहिँ पछाडि लिने, अरू सबै एउटै हो है। अफगानिस्तानलाई चाहिँ के गर्ने त? पछाडि लिने अफगानिस्तानलाई। अनि त्यसै गरेर चाहिँ अफगानिस्तानपछि के भयो त? अब नेपाल भयो। अनि त्यसै गरेर चाहिँ नेपालपछि श्रीलङ्का भयो, श्रीलङ्कापछि भुटान भयो र भुटानपछि चाहिँ मालदिप्स। तर सबैको क्रम एउटै छ र बङ्गलादेश भनेको चाहिँ तेस्रो धेरै जनसङ्ख्या भएको हैन, अनि त्यसै गरी अफगानिस्तान भनेको चाहिँ तेस्रो ठुलो सार्क कन्ट्री हो। अरू त्यसका अतिरिक्त अरू सबै एउटै हो। अब यहाँ तपाईँले नोट के भनेर लेखिदिनु भने यो पनि सोधेको छ, बागमती 5 मलाई 2082मा सोधेको क्वेसन हो यो। नोट के भनेर लेखिदिनु भने नोट नेपाल है, हाम्रो देश नेपाल, नेपाल क्षेत्रफल र जनसङ्ख्या दुवैका आधारमा, क्षेत्रफल र जनसङ्ख्या दुवैका आधारमा, क्षेत्रफल र जनसङ्ख्या दुवैका आधारमा, दुवैका आधारमा, दुवैका आधारमा, दुवैका आधारमा पाँचौँ ठुलो सार्क मुलुक हो, पाँचौँ ठुलो सार्क मुलुक हो है त। ल नेपाल भनेको चाहिँ क्षेत्रफलका आधारमा पनि पाँचौँ, 1 2 3 4 5, यसै गरेर चाहिँ 1 2 3 4 5 दुईटैका आधारमा पाँचौँ ठुलो सार्क मुलुक हो भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। ल अब यसका अतिरिक्त अन्य हामीले तुलना गर्नु पर्दाखेरि है, अन्य कुरामा तुलना गर्नु पर्दाखेरि जस्तै तपाईँहरूलाई यहाँ हेर्नुहोस् त, आधार भनेर लेख्नुहोस् है, एउटा तालिका बनाउनु है। ल यसमा चाहिँ आधार भनेर लेख्नु, आधार है, आधार भनेर लेख्नु। अरू चाहिँ हामीले यो तालिका बनाउनुलाई एउटा, ल एउटा आधार भनेर लेख्नुहोस्, अर्को मैले चाहिँ ल ल हेर्नुहोस्, अब यसमा चाहिँ एउटा आधार भनेर लेख्नुहोस्, अनि त्यसै गरेर चाहिँ धेरै अथवा बढी भनेर लेख्नुहोस्, धेरै अथवा बढी भनेर लेख्नुहोस्, धेरै अथवा बढी, र थोरै अथवा कम। एउटा तालिका बनाउनु त यहाँ विभिन्न आधारमा मैले कम्पेयर गरिदिन्छु है, तपाईँलाई एक्जाममा कसरी सोध्छ पनि भनिदिन्छु। आधार धेरै अथवा बढी, थोरै अथवा कम है। ल, आधार धेरै बढी थोरै कम भनेर लेख्नुहोस्। अब यो आधार भनेको विभिन्न आधारमा तपाईँले हेर्नुपर्छ। जस्तै विभिन्न आधार भनेको हेर्नुहोस् त, आधारमा लेख्नुहोस् साक्षरता दर है, साक्षरता दर। अनि त्यसै गरेर चाहिँ प्रति व्यक्ति आय अथवा पर क्यापिटा इन्कम भन्छ होइन, औसत आयु, औसत आयु, औसत आयु, पर क्यापिटा इन्कम प्रति व्यक्ति आय, प्रति व्यक्ति आय अथवा यसलाई चाहिँ पर क्यापिटा इन्कम भन्छ है, पर क्यापिटा इन्कम। अनि त्यसै गरेर चाहिँ अर्को जनघनत्व, जनघनत्व। अनि त्यसै गरी अर्को मानव विकास सूचकाङ्क, ह्युमन डेभलपमेन्ट इन्डेक्स, मानव विकास सूचकाङ्क है, मानव विकास सूचकाङ्क, यसलाई चाहिँ ह्युमन डेभलपमेन्ट इन्डेक्स भन्छ, HDI, human development index HDI, मानव विकास सूचकाङ्कमा को अगाडि। अनि त्यसै गरेर चाहिँ अर्को खुसी है, खुसी। अर्को कानुनको शासन, कानुनको शासन भन्छ, खुसी, अर्को कानुनको शासन, कानुनको शासन हैन, खुसी कानुनको शासन। अनि त्यस्तै गरेर चाहिँ अर्को तपाईँहरूलाई के के भन्छ त, अर्को चाहिँ अब वन जङ्गल भन्छ हैन, एउटा वन जङ्गल, वन जङ्गलका आधारमा चाहिँ सबैभन्दा धेरै वन क्षेत्र भएको, सबैभन्दा थोरै वन क्षेत्र भएको भन्न खोजेको है। अनि त्यसै गरी अर्को भ्रष्टाचार, त्यो पनि हेरिहालौँ, भ्रष्टाचार, भ्रष्टाचारमा चाहिँ हैन को अगाडि को पछाडि। ल हेर्नुहोस्, ल वन जङ्गल अथवा यसलाई वन क्षेत्र भन्दा पनि भयो है। यो विभिन्न आधारहरूमा तपाईँहरूलाई चाहिँ जस्तै इक्जाममा कसरी तपाईँलाई सोध्छ भने मानव विकास सूचकाङ्कमा अघिल्लो स्थानमा रहेको अथवा मानव विकास सूचकाङ्क सबैभन्दा धेरै रहेको सार्क मुलुक कुन हो भन्छ, प्रति व्यक्ति आय पर क्यापिटा इन्कम सबैभन्दा धेरै रहेको सार्क मुलुक कुन हो भन्छ, सार्कको सबैभन्दा खुसी मुलुक कुन हो भन्छ, कानुनको शासनमा अथवा यसलाई विधिको शासन, अल्सो नोन एज विधिको शासन, कानुनको शासन विधिको शासनमा अगाडि स्थानमा रहेको मुलुक कुन हो भन्छ। यसरी तपाईँले बुझ्नु पर्यो। अब जस अन्तर्गत चाहिँ हेर्नुहोस् त, साक्षरता दर म धेरै अथवा बढी भएको भनेको चाहिँ तपाईँले के बुझ्नु पर्यो भने मालदिप्स हो है। यो मालदिप्स भनेको साक्षरता दरमा पनि अगाडि छ, औसत आयु पनि सबैभन्दा धेरै रहेको सार्क कन्ट्री चाहिँ मालदिप्स नै हो। अनि त्यसै गरी प्रति व्यक्ति आय सबैभन्दा धेरै रहेको पनि मालदिप्स नै हो। अनि त्यसै गरेर चाहिँ अर्को जनघनत्व सबैभन्दा धेरै भएको पनि चाहिँ मालदिप्स नै हो है, मालदिप्स नै हो। अनि त्यसै गरी मानव विकास सूचकाङ्क धेरै भएको चाहिँ फेरि श्रीलङ्का हो है। मानव विकास सूचकाङ्क ह्युमन डेभलपमेन्ट इन्डेक्समा श्रीलङ्का अगाडि छ, खुसीमा हाम्रो देश नेपाल अगाडि छ है, खुसीमा नेपाल अगाडि छ। अनि कानुनको शासनमा पनि हाम्रो देश नेपाल अगाडि छ। अनि भ्रष्टाचार के अरे वन जङ्गल अथवा वन क्षेत्र चाहिँ सबैभन्दा धेरै रहेको सार्क कन्ट्री चाहिँ भुटान हो। अनि त्यसै गरेर भ्रष्टाचार सबैभन्दा धेरै हुने चाहिँ अफगानिस्तानमा हो है। अफगानिस्तानमा चाहिँ भ्रष्टाचार सबैभन्दा धेरै हुन्छ भन्ने कुरा चाहिँ बुझ्न पर्यो है। अफगानिस्तानमा चाहिँ भ्रष्टाचार धेरै हुन्छ। हेर्नुहोस् त, साक्षरता दर, औसत आयु, प्रति व्यक्ति आय, जनघनत्वमा मालदिप्स अगाडि, मानव विकास सूचकाङ्क अनि म श्रीलङ्का अगाडि, नेपाल र कानुन, नेपाल चाहिँ कानुनको शासन र खुसीमा नेपाल अगाडि, वन जङ्गल अथवा वन क्षेत्र सबैभन्दा धेरै रहेको भुटान र भ्रष्टाचार सबैभन्दा धेरै हुने अथवा सबैभन्दा धेरै बढी हुने भनेको चाहिँ है। हेर्नुहोस् त, यो चाहिँ के बुझ्नु पर्यो त, अफगानिस्तान चाहिँ सबैभन्दा धेरै भ्रष्टाचार हुने भन्ने कुरा बुझ्नु पर्यो। अनि त्यस्तै गरेर अब थोरै अथवा कमको कुरा गर्ने हो भने साक्षरता दर थोरै अथवा कम भएको है, साक्षरता दर थोरै अथवा कम भएको चाहिँ अफगानिस्तान, अफगानिस्तान चाहिँ साक्षरता दर थोरै रहेको अफगानिस्तान। अनि त्यसै गरेर औसत आयु पनि थोरै अफगानिस्तानको छ, प्रति व्यक्ति आय पनि अफगानिस्तानकै कम, जनघनत्व पनि अफगानिस्तानकै कम, अनि त्यसै गरी मानव विकास सूचकाङ्क पनि अफगानिस्तानकै कम, खुसी पनि अफगानिस्तान थोरै, कानुनको शासनमा पनि अफगानिस्तान पछाडि, वन जङ्गल वन क्षेत्रमा चाहिँ फेरि तपाईँले वन क्षेत्रमा पनि अफगानिस्तान नै छ अहिले, पहिला पाकिस्तान थियो, अहिले चाहिँ अफगानिस्तान नै छ है, अफगानिस्तान नै छ है। यो चाहिँ यो मेरो अगाडिको बुक किन्नु भएको छ भने मैले यो चाहिँ अहिले करेक्सन गरिसकेको छु। पहिला चाहिँ पाकिस्तान थियो, अहिले चाहिँ अफगानिस्तान, आर्थिक सर्वेक्षणले अफगानिस्तान भनेर तोकेको छ, अफगानिस्तान नै भनेर पढ्नु। अनि भ्रष्टाचारमा अफगानिस्तान अगाडि र भुटान भनेको चाहिँ के त पछाडि। ल हेर्नु, यसरी चाहिँ बुझ्नु पर्यो। अब इक्जाममा तपाईँलाई सोद्धाखेरि कसरी सोध्छ भने सबैभन्दा धेरै वन क्षेत्र रहेको सार्क मुलुक कुन हो त है, भुटान।
अनि सबैभन्दा धेरै मानव विकास सूचकाङ्क भएको सार्क मुलुक कुन हो त भन्छ, के रहेछ? श्रीलङ्का। यसरी क्वेसनले दिन्छ। त्यो भएर मैले तपाईँहरूलाई यहाँ क्षेत्रफलका आधारमा, जनसङ्ख्याका आधारमा चाहिँ तुलना क्रम र यसरी यो विभिन्न आधारहरूमा साक्षरता, औसत आयु, प्रति व्यक्ति आय, जनघनत्व, मानव विकास सूचकाङ्क, खुसी, कानुनको शासन, वन जङ्गल अथवा वन क्षेत्र र भ्रष्टाचार, यो कुराहरू तपाईँहरूले बुझ्न पर्यो है त। ल अब अरू यो चाहिँ अब यो मानव विकास सूचकाङ्क, भ्रष्टाचार यिनीहरूको डिटेलमा हामीले समसामयिक पढ्दाखेरि पढ्छौँ। अहिले तपाईँले यति बढी र थोरै जान्दा हुन्छ है, यसमा चाहिँ यति जान्दा हुन्छ, तपाईँहरू स्योर हुनुहोस् है, यसरी नै सोध्या छ। ल अब त्यसै गरेर अर्को लेख्नुहोस्, सार्कको क्षेत्रीय चाहिँ केन्द्रहरू है। ल यो चाहिँ शिक्षक सेवालाई दुई तीनचोटि सोधिसकेको क्वेसन हो, यो पनि एकदमै महत्त्वपूर्ण छ। सार्कको क्षेत्रीय केन्द्र, ल यो पनि एकदमै महत्त्वपूर्ण, सार्कको क्षेत्रीय केन्द्र है। ल सार्कको क्षेत्रीय केन्द्र अथवा चाहिँ तपाईँलाई क्षेत्रीय केन्द्रीय पो भएछ त यहाँ, क्षेत्रीय केन्द्र है, सार्कको क्षेत्रीय केन्द्र। हेर्नु त, सार्कको क्षेत्रीय केन्द्र, ल सार्कको क्षेत्रीय केन्द्र भनेर लेख्नुहोस्, सार्कको क्षेत्रीय केन्द्र। हेर्नुहोस् त, सार्कको क्षेत्रीय केन्द्र मध्ये अब सबैभन्दा सुरुमा त नेपालमा रहेको सार्कको क्षेत्रीय केन्द्र कुन हो है? नेपालमा रहेको सार्कको क्षेत्रीय केन्द्र कुन हो भन्यो भने नेपालमा रहेको सार्कको क्षेत्रीय केन्द्र भनेको सार्क एचआइभी एड्स र क्षयरोग केन्द्र, SAARC HIV AIDS, HIV AIDS, SAARC HIV है, सार्क एचआइभी एड्स र क्षयरोग केन्द्र, एड्स र क्षयरोग, सार्क एचआइभी एड्स र क्षयरोग केन्द्र भन्ने कुरा चाहिँ बुझ्नु पर्यो, सार्क एचआइभी एड्स र क्षयरोग केन्द्र। अनि त्यसै गरेर यो चाहिँ कहाँ छ भन्यो भने भक्तपुरमा छ है, यो चाहिँ भक्तपुर नेपालमा छ, भक्तपुर नेपाल भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। यो चाहिँ काठमाडौँ नेपाल लेखा हुन्छ, भक्तपुर चाहिँ काठमाडौँ उपत्यकामै पर्ने भएको कारणले गर्दा त्यो काठमाडौँ नेपाल भनेर लेखा हुन्छ कतै कतै वेबसाइटहरूमा, त्यो चाहिँ फरक पर्दैन। तर हामीले त हेर्दाखेरि त हामीलाई त थाहा छ नि त काठमाडौँ उपत्यकामा पनि भक्तपुरमा पर्छ भनेर, त्यो भएर भक्तपुर नेपालमा सार्क एचआइभी एड्स र क्षयरोग केन्द्र छ, जुन चाहिँ नेपालमा रहेको सार्क क्षेत्रीय केन्द्र कुन हो भन्यो भने सार्क एचआइभी एड्स र क्षयरोग केन्द्र। अनि त्यसै गरेर चाहिँ अन्य, जस्तै अब अन्य चाहिँ केन्द्रहरू है, अब अन्य चाहिँ के के कहाँ कहाँ छ त? सार्क एग्रिकल्चर सेन्टर अथवा कृषि केन्द्र भन्छ, सार्क कृषि केन्द्र एग्रिकल्चर सेन्टर कहाँ छ? यो चाहिँ बङ्गलादेशको ढाकामा छ। सार्क कृषि केन्द्र बङ्गलादेशको ढाका है, सार्क कृषि केन्द्र भनेको चाहिँ बङ्गलादेशको ढाकामा रहेको छ एग्रिकल्चर सेन्टर। अनि त्यसै गरेर इनर्जी सेन्टर, ऊर्जा र वातावरण, सार्क ऊर्जा तथा वातावरण केन्द्र पाकिस्तानको इस्लामाबाद, सार्क ऊर्जा तथा वातावरण केन्द्र, सार्क ऊर्जा तथा वातावरण केन्द्र भनेको चाहिँ, सार्क ऊर्जा तथा वातावरण केन्द्र भनेको चाहिँ कहाँ छ भनेर भन्यो भने यो चाहिँ पाकिस्तान, अनि त्यसै गरेर चाहिँ इस्लामाबाद, पाकिस्तानको इस्लामाबादमा रहेको छ, पाकिस्तानको इस्लामाबाद। अनि त्यसै गरेर चाहिँ सार्क सांस्कृतिक केन्द्र, कल्चरल सेन्टर भन्छ, सार्क कल्चरल सेन्टर सांस्कृतिक केन्द्र, सार्क सांस्कृतिक केन्द्र भनेको चाहिँ कहाँ छ भनेर भन्दै गर्दाखेरि यो चाहिँ श्रीलङ्काको कोलम्बोमा रहेको छ है, श्रीलङ्काको कोलम्बोमा रहेको छ भन्ने कुरा बुझ्नु पर्यो। श्रीलङ्काको कोलम्बोमा सार्क के छ? सांस्कृतिक केन्द्र, कल्चरल सेन्टर श्रीलङ्काको कोलम्बो। अनि त्यसै गरी अर्को सार्क विपद व्यवस्थापन केन्द्र, सार्क विपद व्यवस्थापन केन्द्र, विपद व्यवस्थापन केन्द्र, विपद व्यवस्थापन केन्द्र भनेको चाहिँ सार्क विपद व्यवस्थापन केन्द्र चाहिँ कहाँ छ? भारतको गान्धीनगरमा रहेको छ है, भारतको गान्धीनगर, भारतको गान्धीनगर भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। ल भारतको गान्धीनगर, हेर्नुहोस् त, यी भनेका यी पाँचवटा नेपालमा रहेको चाहिँ सार्क एचआइभी एड्स र क्षयरोग केन्द्र रहेछ, सार्क कृषि केन्द्र बङ्गलादेशको ढाकामा रहेछ, सार्क ऊर्जा तथा वातावरण केन्द्र पाकिस्तानको इस्लामाबादमा रहेछ, सार्क संस्कृति केन्द्र श्रीलङ्काको कोलम्बोमा रहेछ र सार्क व्यवस्थापन केन्द्र विपद व्यवस्थापन केन्द्र भारतको गान्धीनगरमा रहेछ।
यसरी हेर्ने हो भने सार्कका क्षेत्रीय केन्द्रहरू कति छन् भन्यो भने कति रहेछन्? 5वटा है। सार्कका क्षेत्रीय केन्द्रहरू है, सार्कका क्षेत्रीय केन्द्र चाहिँ 5वटा रहेछन्। सार्कका क्षेत्रीय केन्द्रको सङ्ख्या कति छ? 5वटा रहेको रहेछ। र त्यसै गरेर चाहिँ नेपालमा रहेको सार्कको क्षेत्रीय केन्द्र भन्यो भने सार्क HIV AIDS र क्षयरोग केन्द्र भन्ने कुरा चाहिँ बुझ्न पर्यो है त। ल अब बेलुका 9:15 बजेको फिडब्याकमा भेटौँला। आज समसामयिक हुन्छ, सबैजना जोडिनु होला। आज चाहिँ फेसबुकमा लाइभ हुँदैन, युट्युबबाट जोडिनु ल। आज चाहिँ बेलुका 9:15 बजे, आज बिहिबार हो, बिहिबार चाहिँ के हुन्छ त? समसामयिक हुन्छ। ल आजको सेसन तपाईँहरूलाई कस्तो लाग्यो ल भन्नुहोस् त। ल अब यो चाहिँ अर्को सार्कको जुन बडापत्रहरूको कुरा चाहिँ भोलिको सेसनमा हामी कन्टिन्यू गर्छौँ। ल आजको सेसन तपाईँहरूलाई कस्तो लाग्यो ल च्याट गर्नुहोस्, बुझिन्छ? ल ओके, तपाईँलाई मैले यहाँ क्युआर कोड जेनेरेट गरिदिन्छु। छुटेका साथीहरूले चाहिँ यो क्युआर कोड टक्कै स्क्यान गर्नुहोस् र यो क्युआर कोड स्क्यान गर्यो भने जति आज चाहिँ पढाएको कुरा छ यो सबै यही क्युआर कोडभित्र हुन्छ है। र छुटेका साथीहरूले चाहिँ स्क्यान the QR code, ल क्युआर कोड चाहिँ स्क्यान गर्नुहोस्। मस्तले बुझ्यो सर भन्नुभएको छ। ल ल यो चाहिँ छुटेका साथीहरूले चाहिँ है, छुटेका साथीहरूले यो क्युआर कोडमा के गर्नुहोस् त, स्क्यान गरेर हेर्नुहोस्। ल अब बेलुका 9:15 बजेको फिडब्याकमा भेटौँला है त। आज समसामयिक हुन्छ, युट्युबमा जोडिनु होला सबैजना साथीहरू है। ल thank you. ल हुन्छ, को हुनुहुन्छ होस्टमा सुनिरहनु भएको छ? हेलो हेलो हेलो, होस्टमा कोही हुनुहुन्छ सुनिरहनु भएको छ?
हजुर सर।
ल हुन्छ, मैले यति नै गरेँ, अरू केही जानकारी छ भने दिनुहोस् है।
ए हुन्छ सर, हुन्छ।
हस् हस्।